Hi guys, how are you? I'm Sushil Kumar Yadav. Welcome back next session. अब तिमीहरूलाई स्वागत छ नेक्स्ट सेसनमा। आज म पढाउन गइरहेको छु प्रेजेन्ट पर्फेक्ट टेन्स र प्रेजेन्ट पर्फेक्ट टेन्स म तपाईँहरूलाई 5 मिनटमा बुझाउने प्रयास गर्छु। Only 5 minute, only 5 minute, 5 मिनटमा पुरै present tense, present perfect tense clear गरेर दिन्छु म। आज एकदमै जोस र इनर्जीमा छु म आज, र तपाईँहरू पनि जोस र इनर्जीले यो भिडियो हेरिदिनु होला। एकदमै साँच्चीकै भन्छु, एकदमै इनर्जी र जोसमा छु आज म। आज तपाईँहरूलाई आज म प्रेजेन्ट पर्फेक्ट टेन्सलाई पुरै डिटेलाइज गरेर पढाउँछु आज। अनि यहाँ के छ त, प्रेजेन्ट पर्फेक्ट टेन्सबाट हामी सुरु गर्छौँ। Present perfect tense, present perfect tense, यसलाई नेपालीमा प्रेजेन्ट पर्फेक्ट टेन्स नेपालीलाई पूर्ण वर्तमान काल भनिन्छ। यसलाई प्रेजेन्ट पर्फेक्ट टेन्सलाई नेपालीमा पूर्ण वर्तमान काल भनेर चिनिन्छ। अब हामी यहाँ छौँ 3 नम्बरमा छौँ आज, हैन। प्रेजेन्ट पर्फेक्ट टेन्स पूर्ण वर्तमान काल भनेर यसलाई चिनिन्छ भने अगाडि यहीमा छौँ हामीहरू। र प्रेजेन्ट पर्फेक्ट टेन्सको बारेमा के हुन्छ, यो वर्तमान समयमा नै कुनै काम भइसकेको हुन्छ, हैन। वर्तमान समयमा नै कुनै काम भइसकेको हुन्छ, तर यसको रिजल्ट के हुन्छ, बाँकी नै हुन्छ। यसको असर, यसको प्रभाव बाँकी नै हुन्छ। त्यसलाई हामी प्रेजेन्ट पर्फेक्ट टेन्स, हैन, अर्थात् पूर्ण वर्तमान काल भनेर चिन्छौँ। अर्थात् यसमा के हुन्छ त, काम भइसकेको हुन्छ, work is complete totally, but result, हैन, के छ, रिजल्ट यसमा छ, जुन रिजल्ट आउनेवाला हुन्छ, यसको असरहरू हुन्छ, त्यो असरहरू बाँकी नै रहन्छ, अर्थात् देखा पर्दछ। त्यस कारणले यसलाई पूर्ण वर्तमान काल भनिएको छ। र यसलाई हामी फर्मुलाबाट सुरु गरौँ, स्ट्रक्चरबाट सुरु गरौँ। अब प्रेजेन्ट पर्फेक्ट टेन्सको फर्मुला नोट नम्बर 1, नोट नम्बर 1 मा छौँ। प्रेजेन्ट पर्फेक्ट टेन्सको फर्मुला, प्रेजेन्ट पर्फेक्ट टेन्सको फर्मुला थाहा छ? थाहा छ हजुरहरूलाई? थाहा छ? I think थाहा नहोला। थाहा छ भने एकचोटि यता हेर त, सब्जेक्ट प्लस ह्याज अथवा have plus V3 plus के हुन्छ, अब्जेक्ट, अब्जेक्ट हुन्छ, अब्जेक्ट, अब्जेक्ट। यो छ प्रेजेन्ट पर्फेक्ट टेन्सको फर्मुला। प्रेजेन्ट पर्फेक्ट टेन्सको फर्मुला के हुन्छ, सब्जेक्ट प्लस ह्याज अथवा have plus V3 plus object. अब जस्तै example, he has written a book. यहाँ अब प्रेजेन्ट पर्फेक्ट टेन्सलाई कसरी चिन्न सक्छौँ हामीहरू, त्यो पनि तरिका बताउँछु, इङ्ग्लिसमा चिन्ने तरिका सिकाउँछु म, र त्यसपछि अगाडि बढाउँछु। अनि प्रेजेन्ट पर्फेक्ट टेन्स भनिरहेको छ सब्जेक्ट, सब्जेक्ट he छ, भनिरहेको छ हेल्पिङ भर्ब कुनै ह्याज अथवा have मध्ये कुनै एउटा, त्यो एउटा रहेछ, ह्याज रहेछ। अनि त्यसपछि के भनिरहेको छ, V3, V3 के रहेछ, रिटेन रहेछ, र अब्जेक्टमा के छ, अ बुक। अ बुक के हो, अब्जेक्ट हो। अब हेर, यो फर्मुला प्रुभ भयो, यो फर्मुला प्रुभ भयो मजाले। सब्जेक्ट पनि छ, हेल्पिङ भर्ब भन्नाले एक्जिलरी भर्ब कुनै एउटा दुईटै मध्ये एउटा आउनु पर्यो, त दुईटै मध्ये एउटा के आइसकेछ, ह्याज आइसकेको छ, र प्लस V3 यहाँ रिटेन छ, र अन्तमा के हुन्छ, अब्जेक्ट हुन्छ। म आफ्नो जुन पछाडिको भिडियोहरू हुन्, present simple present tense, present continuous tense, त्यसमा मैले के गरेको छु, यो सब्जेक्ट, भर्ब, अब्जेक्ट सबै थोक चिनाइसकेको छु। अब यो इक्जाम्पल हो। अब हामी अर्को नोटमा छौँ, Note number 2, present perfect टेन्सलाई इङ्ग्लिसमा चिन्ने तरिका के हो? सर के लेख्नुभयो? प्रेजेन्ट पर्फेक्ट टेन्सलाई इङ्ग्लिसमा चिन्ने तरिका, इङ्ग्लिसमा कसरी चिनिहाल्ने कि यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। कहीँ लेखे पनि, जहाँ लेखे पनि यो सेन्टेन्स प्रेजेन्ट पर्फेक्ट टेन्स जहाँ लेखे पनि तपाईँहरू चिन्न सक्नुहुन्छ। मैले बताउन गइरहेको छु त्यो तरिका। यो भिडियो स्किप नगरिकन हेर्नु होला। अनि यहाँ के छ त? जुन सेन्टेन्समा सब्जेक्ट पछि ह्याज अथवा have plus V3 plus object लागेको हुन्छ, लागेको हुन्छ, लागेको हुन्छ वा रहन्छ, वा रहन्छ, त्यसलाई प्रेजेन्ट पर्फेक्ट टेन्स बुझिन्छ वा चिनिन्छ। अब हेर्नुस् यहाँ के छ, इक्जाम्पलबाट क्लियर हुन्छ। इक्जाम्पलबाट यता जस्तै छ यहाँ, You have loved me। यहाँ छ के लेखेँ मैले नोटमा कि प्रेजेन्ट पर्फेक्ट टेन्सलाई इङ्ग्लिसमा चिन्ने तरिका, प्रेजेन्ट पर्फेक्ट टेन्सलाई इङ्ग्लिसमा कसरी चिन्न सक्नुहुन्छ त्यो तरिका मैले यता बोर्डमा लेखिसकेको छु। के छ प्रेजेन्ट पर्फेक्ट टेन्सलाई इङ्ग्लिसमा चिन्ने तरिका, हैन? जुन सेन्टेन्समा के रे, जुन सेन्टेन्समा सब्जेक्ट पछि ह्याज अथवा have plus V3 plus object लागेको हुन्छ वा रहन्छ, त्यसलाई हामी प्रेजेन्ट पर्फेक्ट टेन्स भनेर चिन्छौँ वा बुझिन्छौँ। अब हेर्नुहोस् यहाँ इक्जाम्पलको तौरमा तल लेखेको छ मजाले। के लेखेको छ? यु के छ? यु के छ? यु के छ? सब्जेक्ट छ, you subject छ र ह्याभ दुईटै मध्ये एउटा आछ, एभी भयो एक्जिलरी भर्ब, र लभड, यो लभड छ, त्यो लभड के भइहाल्यो? V3, र अब्जेक्ट के छ? मी छ। अब प्रमाणित भयो कि यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। प्रमाणित मैले गरिदिएँ कि यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो, रियली एक्चुअलीमा छ। अब हामी अगाडि बढ्दैछौँ बिस्तारै बिस्तारै। अब प्रेजेन्ट पर्फेक्ट टेन्समा कुन कुन सेन्टेन्सले, सरी, कुन कुन प्रोनाउनले कुन कुन एभी लिन्छ त्यो कुरा म बताउन गइरहेको छु। प्रेजेन्ट पर्फेक्ट टेन्समा, हैन, यहाँ छ प्रेजेन्ट पर्फेक्ट टेन्समा, प्रेजेन्ट पर्फेक्ट टेन्समा कुन प्रोनाउनले कुन एक्जिलरी भर्ब, कुन एभी लिन्छ, कुन एभी लिन्छ त्यो कुरा छ, हैन। अर्थात् प्रेजेन्ट पर्फेक्ट टेन्समा कुन प्रोनाउनले कुन एक्जिलरी भर्ब लिन्छ त्यहाँ हामी छौँ। पहिला ह्याजको कुरा गरौँ, हैन। जस्तै भइहाले ही भइहाले, सी भइहाले, इट भइहाले, नेम भइहाले, सिङ्गुलर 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 नाउन छ, सिङ्गुलर सिङ्गुलर सब्जेक्ट छ, singular subject he, she, it, name, singular noun, singular subject, somebody, somebody, someone, someone, no one, nobody, everyone, everyone, everybody, everybody। अझै छ यसमा। यो सबैले के गर्छ त? यो सबैले प्रेजेन्ट पर्फेक्ट टेन्समा, हैन, यो सबैमा प्रेजेन्ट पर्फेक्ट, हैन, प्रेजेन्ट पर्फेक्ट टेन्समा यो जति पनि प्रोनाउन मैले यता लेखेछु, यो साइड, बायाँ साइड, हैन, लेफ्ट साइड जति पनि प्रोनाउन लेखेछु त्यो सबै प्रोनाउनले के लिन्छ त? Has plus V3 plus object को प्रयोग गरिन्छ, को प्रयोग के रे गरिन्छ। अब विद्यार्थीलाई इजी भइहाल्यो, एकदम इजी छ कि सर प्रेजेन्ट पर्फेक्ट टेन्समा कुन कुन प्रोनाउनले कुन कुन एक्सिलरी भर्ब लिन्छ यहाँ क्लियर मैले लेखिदिएछु कि he, she, it, name, singular noun, singular subject, somebody, someone, no one, nobody, everyone, everybody, anyone, जति पनि यता छ नि यसको सबैले के लिन्छ त? यहाँ ह्याज लिन्छ। ह्याज प्लस V3 plus अब्जेक्टको प्रयोग गरिन्छ यसको साथमा। अब सेन्टेन्स, अब यो पढिसकेपछि विद्यार्थीले सेन्टेन्स आफै क्रिएटेसन आफै बनाउन सक्नुहुन्छ। जस्तै बना, अब यो यसमा त एउटा सब्जेक्ट लिइहालौँ त he लिइहाले, he has eaten, V3, he has eaten rice छ, he subject हो, ह्याज एक्सिलरी भर्ब हो, इटेन V3 हो, राइस सब्जेक्ट हो। अब हीले के लियो त? ह्याज लिइहाल्यो। त त्यस्तै छ कि प्रेजेन्ट पर्फेक्ट टेन्समा he, she, it, name, singular name, singular subject, somebody, someone, nobody, no one, यो सबैले के लिन्छ त? ह्याजको प्रयोग यसको साथ गरेर हामी के सेन्टेन्स बनाउन सक्छौँ। यो सबैको साथ हामी सेन्टेन्स के गरेर यो has plus V3 plus अब्जेक्टको प्रयोग गरेर यो सबै प्रोनाउनले मात्र यति लिएर सेन्टेन्स बनाउन सक्छौँ। लास्टमा छौँ हामी, आइपुग्यो अब लास्ट अन्तिम अन्तिमतिर छौँ हामीहरू। अब फेरि छ कि प्रेजेन्ट पर्फेक्ट टेन्समा कुन प्रोनाउनले कुन भर्ब लिने, मैले ह्याजलाई क्लियर गरेँ। अब ह्याजमा छ, जस्तै आई भइहाले, वी भइहाले, दे भइहाले, I, we, they हैन, यु भइहाले, अनि यहाँ छ PLURAL, plural noun छ, प्लुरल नाउन छ, प्लुरल सब्जेक्ट छ हैन, प्लुरल सब्जेक्ट छ। यो सबैले, यो सबैको साथमा, यो सबैको साथमा, यो सबैको, यो सबैको, यो सबैको साथमा have plus V3 plus object, अब्जेक्टको प्रयोग गरिन्छ, को प्रयोग गरिन्छ। अर्थात् प्रेजेन्ट पर्फेक्ट टेन्समा के रे हैन, I, you, they, you, plural noun, plural subject, both, both लिन्छ हामी हैन, यसरी गरेर पिपुल, पिपुल, यो सबैले के लिन्छ त? ह्याभै लिन्छ। यो सबैले के लिन्छ त? ह्याभ लिन्छ। र ह्याभको प्रयोग गरेर हामी have plus V3 plus अब्जेक्टको प्रयोग गरेर हामी के प्रेजेन्ट पर्फेक्ट टेन्सको सेन्टेन्स बनाउन सक्छौँ। अब हेर्नुहोस् यता जस्तै यहाँ छ I have eaten, I have eaten rice. अब आईले के गर्यो त? यहाँ आई छ, आईले के गर्यो? ह्याभ लिइहाले plus V3 plus object. अब यो क्लियर भयो कि विद्यार्थीहरूले प्रेजेन्ट पर्फेक्ट टेन्सको कुनै पनि के अरे कुनै पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ। अब तपाईहरुलाई म एउटा टास्क दिएर छोड्छु, तपाईहरु कमेन्टमा मेरो लेख्नु होला कि प्रेजेन्ट पर्फेक्ट टेन्सको कम्तीमा 10वटा इक्जाम्पल लेखेर कमेन्टमा पठाउनुहोस्। अनि मलाई यो जानकारी हुन्छ कि मात्र मेरो भिडियो हेर्दैन हैन, मेरो सब्स्क्राइबरहरू मात्र मेरो भिडियो हेर्दैन, त्यहाँ लाइक र कमेन्ट पनि गर्नुहोस् हैन। अझै यो भिडियोलाई जति पनि सेयर गरे तिमीहरूलाई इजी नै हुन्छ, किनकि म ग्रामेटिकल्स जति पनि समस्या छ वो स्टेप बाई स्टेप लिएर म डिल गर्छु। अब म अनेकौं ग्रामरमा भिडियो बनाउँछु, जस्तै अब मैले 11वटा मेरो एउटा किताब छ, त्यो कमिङ सुनमा छ, आइरहेछ, अनि त्यो अहिले नभनौँ, त्यसलाई हाइड गरेर राखेको छु, कमिङ सुनमा छ तर आइरहेछ, पब्लिस हुन्छ। अब तिमीहरूलाई यो प्रेजेन्ट पर्फेक्ट टेन्सको सेन्टेन्स बनाउन मैले सिकाइदिएँ र प्रेजेन्ट पर्फेक्ट टेन्सको सेन्टेन्स कम्तीमा कमेन्टमा हैन एक एकवटा बनाएर मलाई देखाऊ, अनि त्यसपछि मलाई विश्वास हुन्छ कि मैले पढाएको, मैले बुझाएको कुरा पटक्कै मेरो सब्सक्राइबरहरूले बुझिसक्नु भएको छ। Thank you very much. यस्तै नै के अरे माया गर्दै रहनुहोस् तपाईँहरू। म फेरि अर्को भिडियो लिएर अर्को सेसनमा आउँदैछु हैन। हस्त, जय Nepal, bye bye, tata, see you again.